Welcome to Bull House Investment everyone. र आज मार्केटमा हामीले हेर्ने हो भने 5.3 पोइन्ट्सको चाहिँ इन्क्रिमेन्ट देख्यौँ र लास्ट फ्यु डेजदेखि चाहिँ यस्तै यस्तै काइन्ड अफ इन्क्रिमेन्टहरू एकदमै लो भोल्युममा देखिराखेको थियौँ हामीले है त। जस्तै यो लास्ट दिनको कुरा गर्ने हो भने 4.6 पोइन्टको इन्क्रिमेन्ट थियो, यसमा 46 CR जतिको प्रमोटर सेयर्सहरू ट्रेड भएको थियो। त्यो बाहेक अरू भनेको लगभग 3.9 अरब जतिको ट्रेडिङ भोल्युम थियो। र त्योभन्दा अगाडिको दिनलाई पनि हामीले ट्र्याक गर्छौँ भने 5 पोइन्ट्सको इन्क्रिमेन्ट थियो र 3.6 अरब जतिको ट्रेडिङ भोल्युम थियो है। र यो दुईटा दिन भनेको त एकदमै ठुल्ठुलो ड्रपहरू थियो र 5 अरबभन्दा माथिको कारोबार थियो। र आज पनि हामीले हेर्ने हो भने 4.8 अरबको ट्रेडिङ भोल्युम आएको छ। आज हाइड्रो पावर सेक्टरमा एकदमै गुड मोमेन्टम देखिएको थियो है। हाइड्रो पावरको सिङ्गल सेक्टरको कुरा गर्ने हो भने आज 1.67 पर्सेन्टेजले बढेको छ र हाइड्रो पावरका लगानीकर्ताहरू सबैलाई बधाई छ। हाम्रो पनि एउटा स्टक सेकेन्ड पेजसम्म चाहिँ आइपुगेको रहेछ, त्यहीमा मात्रै हो एउटा सानो क्यालकुलेटेड रिस्क लिएको, अरू मेजर पोर्सन्सहरू हामी पनि बाइङको लागि कन्फर्मेसन कुरिराखेको छौँ। सो सेटअप प्रपर देखिएपछि सानोतिनो रिस्कहरू लिन सकियो, तर मेजर क्यास त फ्रिज हुन्छ होइन। एक लेभलको यसको ब्रेकआउट हामीले देख्न सकेनौँ भने ठ्याक्कै अब हाम्रो कहाँनिर आइपुगेको छ भन्नुहुन्छ भने बारम्बार रिजेक्सन फेस गरेको एरिया नजिक छौँ हामी है। यो लेभलबाट डाउनफल आयो, त्यसपछि पुस हुँदाखेरि यहाँनिर रिजेक्सन्स आयो, त्यसपछि फेरि डाउनफल देखियो, फेरि पुस हुँदाखेरि यहाँनिर रिजेक्सन देखियो है, र फेरि डाउनफल आयो र फेरि पनि पुस भएको छ है। योपालिको पुस भनेको पहिलाको भन्दा अलिकति बिस्तारी होइन, त्यति ठुलो इन्क्रिमेन्ट नदेखाइकन साइडवेज मोमेन्टममा अलिअलि पुस भएको देखिन्छ। सो अब यो लेभलको फेरि ट्रेन्ड लाइनको रिजेक्सन देखायो भने त फेरि तल आउन सक्छ। त्यही भएर मेजर पोर्सन्सलाई चाहिँ हामीले एउटा ब्रेकआउट कुर्ने, त्यसपछि फर्दर मोर एडिसन्सको लागि हेर्दाखेरि राम्रो। अब सानोतिनो पोर्सन्सहरू जस्तै तपाईँसँग 100 रुपियाँ छ भने 15 देखि 20 रुपियाँसम्मको रिस्क त यस्तो लेभलमा लिन सक्नुभयो नि त हो। हामीले पनि त्यस्तै खाले मात्र रिस्क लिएका छौँ। एउटा मेजोरिटी रिस्कहरू भनेको चाहिँ अहिलेको लागि क्यास फ्रिज हुनसक्छ होइन, त्यही माथि पुसको अन्तिम अन्तिम चलिराखेको छ, अब के थाहा सेलिङ प्रेसर्सहरू पनि जेनेरेट हुनसक्छ। सो त्यो पर्सपेक्टिभलाई पनि हामीले हेरेर अगाडि बढ्नुपर्छ, टेक्निकल सँगसँगै बाहिरको माहौल पनि के छ भनेर। सो ओभरअलमा यो लेभलको ब्रेकआउट अर्थात् हाम्रो 2640 को ब्रेकआउट हुन्छ भने त एकदमै पोजिटिभ सेन्टिमेन्ट्स एकदमै राम्रो भइहाल्यो बजारको माहौल होइन। र त्यो भएन अहिलेको लागि यही रिजनहरूबाट रिजेक्सन्सहरू फेस गर्छ भने हामीलाई मजाको बाइङ अपर्च्युनिटी फेरि पनि 2510 देखि 20 को रिजनभन्दा बिलोमा चाहिँ मार्केटले प्रोभाइड गर्न सक्छ। सो त्यो कुरालाई पनि बिर्सिनु भएन र क्यास एकदमै म्यानेज गरेर हामी अगाडि बढ्नु पर्यो है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई नै लिएर मार्केटको बारेमा कुरा गर्नेछौँ। आवरली टाइम फ्रेममा कस्तो देखिएको छ, इन्डिकेटर्सहरूमा के देखिएको छ भन्ने कुराहरू हामी इच एन्ड एभ्रिथिङ चाहिँ आजको भिडियोमा हामी डिस्कस गर्छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र हिजो चाहिँ हामीले ओभरअल सबै सेक्टरको बारेमा भिडियो हालेका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ ओभरअल सेक्टर वाइज एनालाइसिसको भिडियो चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू रहेको छ, हजुरहरूले यहाँनिर फलो गरिराख्नु होला। अब गिभ अवेको अनाउन्समेन्टको चाहिँ जुन पोस्टहरू छ तयार भइराखेको छ, त्यो पोस्टहरू छिटै नै यहाँ चाहिँ हामीले पोस्ट गरिदिन्छौँ। इन्स्टाग्राम र फेसबुकमा हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, हजुरहरूले हामीलाई टेलिग्राम ग्रुपमा पनि फलो गर्न सक्नुहुन्छ। यहाँनिर गएर चाहिँ यो लिङ्कबाट हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है। र अरू केही पनि क्वेरिजहरू छन् भने यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। ल अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ। आवरली टाइम फ्रेममा के थियो, हाई सेट गर्यो, लोअर हाईको फर्मेसन थियो, पछि के भयो यहाँनिर सरी लो हायर लोको फर्मेसन थियो, त्यसपछि लोअर हाईको फर्मेसन, लोअर लो बनायो, लोअर हाई बनायो, lower low, lower high, lower low बनाएको छ। अब स्टिल पनि हायर हाई भइसकेको छैन है। किन भन्नुहुन्छ भने आवरली टाइम फ्रेममा हामीले हेर्ने हो भने त हाम्रो योभन्दा अगाडिको लोअर हाई त यो लेभल छ भनेपछि यो लेभललाई तोडेर चाहिँ अब त्यसपछि हायर हाई बनाएर त्यसपछि हायर लोहरू मेन्टेन हुन्छ भने एकदमै नै पोजिटिभ हुन सकिन्छ हामी होइन। सर्ट टर्मको लागि लगभग लगभग हामीले 2750 सम्मको टार्गेटहरू सेट गर्न मिल्छ। अहिलेको लागि इन्स्ट्यान्ट हामीले टार्गेटको कुरा गर्ने हो भने चाहिँ लगभग लगभग 2610 देखि 2630 को चाहिँ हामीले टार्गेट राख्न सकिन्छ भनेर चाहिँ हामीलाई यो ओभरअलमा चाहिँ आवरली टाइम फ्रेमले जनाइराखेको छ है। यो लेभलको ब्रेकआउट, ब्रेकआउट पछि यो लेभल टेस्ट, त्यसपछि डाउनफलहरू हुन सक्ने चान्सेसहरू पनि बढ्छ। सो ओभरअल कन्फर्मेसनै कुर्नुहुन्छ तपाईँहरूले भने 2630 को रिजन आसपासको ब्रेकआउट कुर्नुहोस्, त्यसपछि एडिसन्सको लागि हेर्नुहोस्। होइन म अब बिस्तारै बिस्तारै मिड टर्म पर्सपेक्टिभबाट हेर्छु, एकदमै एग्रेसिभ पुस भएको स्टकहरू हेर्दिनँ र एउटा गुड लेभलमा रहेको स्टकहरू जुनको पोजिसन ठिकै देखिएको त त्यस्तो हेर्छु भन्नुहुन्छ भने चाहिँ अब स्लोली 10 to 15% गर्दै एकुमुलेट गर्न चाहिँ हजुरहरूले पनि सक्नुहुन्छ है त। अर्को हामी अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईहरु हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ रहन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई व्हाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले डिस्काउन्टेड रेट जुन ओल्ड रेट थियो हाम्रो अफर प्राइस, त्यही अफर प्राइसमा चलिराखेको छ हाम्रो पेड ग्रुपको फीहरू। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। मार्केटको कन्डिसन अनुसार हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नु होला है त। अरू तपाईँहरूले हामीलाई फेसबुकमा र हाम्रो इन्स्टाग्राममा पनि नाम बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, त्यहाँनिर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। ल अब हामी हेरौँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा के देखिएको छ, एउटा मेजर सपोर्टको एरिया भनेको कहाँ हो, 2580 आसपास है। त्यही रिजनमा बसिराखेको छ मार्केट है, धेरै माथि पनि गएको छैन, इन्ट्राडे बेसिसमा तल आउने फेरि माथि जाँदै पुस भइराखेको छ। र एकदमै क्विकली हामीले यो लेभलमा चाहिँ हेर्ने भने हाम्रो मेजर रेसिस्टेन्स लेभल भनेकै 2640 देखि 2650-60 को रिजन छ है। सो यो रिजनको ब्रेकआउट हुन्छ भने त हाम्रो लागि एकदमै गुड भइहाल्यो होइन। यो लेभलको ब्रेकआउट हुन्छ भने एउटा हाईको पनि फर्मेसन दिन्छ मार्केटले, त्यसपछि मोमेन्टमहरू बेटर हुँदै जान्छ। फर्स्ट टार्गेट डेली टाइम फ्रेममा 2720 को र सेकेन्ड टार्गेट भनेको लगभग लगभग 2790 देखि 2800 सम्मको चाहिँ हामीले डेली टाइम फ्रेममा चाहिँ सेट गर्न मिल्छ। र त्यस्तो देखिएन अहिलेको लागि ओभरअलमा, अब यही रिजनहरू पुस हुँदै रिजेक्सन्सहरू आउँछ भने अल्टिमेट हाम्रो सपोर्ट भनेको यो रिजन हो, त्यतासम्म पनि आउन सक्छ। सो क्यासलाई चाहिँ एकदमै म्यानेज गरेर चल्नु होला है। सानोतिनो वृद्धिले अब झुक्काउँछ होइन, पेसेन्स लेभल एकदमै चेक गर्छ मार्केटले होइन। हामी पेसेन्स लेभल एकदमै अब कन्ट्रोल नै गर्न सकिएन, एउटा इमोसन कन्ट्रोल नै भएन भने त क्यास सबै यो लेभलमा फ्रिज हुँदा फेरि तल आउँदाखेरि अब किन्ने कि बेच्ने भन्ने सिचुएसन्सहरू पनि हुन्छ। सो यो सिचुएसनबाट चाहिँ हामी बाँच्नुपर्छ र अपवर्ड मोमेन्टम यसरी पुस भइराख्दाखेरि चाहिँ यो रिजनहरूको क्लियर ब्रेकआउट दिन्छ भने हाम्रो लागि रेसिस्टेन्स लेभल 1 भनेर यतिको रिजनलाई चाहिँ हामीले हेर्न मिल्छ। र दुईटा डिरेक्सन देखिन्छ अहिलेको लागि। सो अपवर्ड मोमेन्टम पुस हुँदा यता सस्टेन हुन्छ भने ठिक छ, एकदमै बेटर पोजिसन। सस्टेन गरेन भने चाहिँ हजुरले सेकेन्ड अप्सन पनि राख्नु पर्यो होइन। अलिकति लसबाट चाहिँ जोगिनको लागि चाहिँ क्यासलाई चाहिँ अलिकति म्यानेज वेमा राख्दाखेरि बेटर, किनभने यही पोजिसनमा बाई गर्यो भने अब स्टप लसको लागि कुर्नुपर्ने एरिया त तल नै छ नि त होइन। सो त्यही भएर अब यही पोजिसनको बाई यतैतिर स्टप लस लगायो भने त धेरै ठुलो डिक्रिमेन्टमा स्टप लस छैन, जम्मा मार्केट 30 अङ्क घट्दा त स्टप लस लगाउने कुरा आएन होइन। अब स्टकको पोजिसन हो भने डिफ्रेन्ट कुरा हो, त्यही भएर क्यास म्यानेज गर्दै स्लोली एकुमुलेट गर्नु नै बेटर स्ट्राटेजी हुन्छ जस्तो देखिन्छ। अहिलेको हामीले ओभरअल मार्केटको चाहिँ सेन्टिमेन्ट्सहरू हेर्छौँ र टाइमिङ पनि मार्केटको के छ भनेर हेर्दाखेरि चाहिँ पर्सेन्टेज बेसिसको एकुमुलेसन नै बेटर हुन सक्ने चाहिँ देखियो है त। ल अब हामी डेली टाइम फ्रेम पछि इन्डिकेटर्सहरूमा के कस्तो सिग्नल्सहरू आएको छ त्यसलाई पनि ट्र्याक गरौँ है त। ल इन्डिकेटर्सहरूलाई हामीले ट्र्याक गऱ्यौँ भने आरएसआई 39 को लेभलमा देखिन्छ, त्यति एग्रेसिभ मोमेन्टम छैन, भोल्युममा पनि त्यति एग्रेसिभ मोमेन्टम हामीले देखेको छैनौँ। अब भोलि पनि राम्रो इन्क्रिमेन्ट दिने हो मार्केटले भने चाहिँ लगभग लगभग 20 to 25 पोइन्ट्सको इन्क्रिमेन्ट दिने हो भने त्यसपछि चाहिँ यहाँनिर यो दुईटा लाइनहरूको चाहिँ मिटअप हुन सक्छ होइन। र त्यसपछिको फर्दर मोर भोल्युमलाई ट्र्याक गरेर हामीले बाइङको लागि सोच्न सकिन्छ, जुन चाहिँ हाम्रो 20 दिनको मुभिङ एभरेजको पनि ब्रेकआउट हुन्छ है। लगभग 20 देखि 40 अङ्कको चाहिँ ब्रेकआउट देख्यो भने लगभग 2635 to 40 को रिजनको पनि ब्रेकआउट भयो भने फर्दर मोर त्यसपछि चाहिँ मार्केटको मोमेन्टमहरू बेटर हुन सक्छ। र त्योभन्दा अगाडिसम्म भनेको हामीले अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डहरूमा बारम्बार टेस्टहरू देखि नै राखेको कुरा हो होइन, र त्यही रिजन पुगेर रिजेक्सन्सहरू हुन सक्छ। अघि हामीले मेन्सन गरेको कुरा त्यही हो। सो यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जस्तै लोवर ब्यान्ड टेस्ट गर्यो मिडल ब्यान्डसम्म गयो, लोवर ब्यान्ड टेस्ट गर्यो लगभग मिडल ब्यान्डसम्म, फेरि लोवर ब्यान्ड टेस्ट गरेको छ फेरि मिडल ब्यान्डहरूसम्म टेस्ट गर्न जान सक्छ। सो यसको सस्टेन देखियो, यसको ब्रेकआउट देखियो भने ठिक छ, मजाले बाइङ पोजिसन सेट गर्ने बाइङको लागि हेर्न सकियो। तर त्यस्तो देखिएन भने अहिलेको लागि स्टिल पनि क्लियर बाई सिग्नल्सहरू हुँदैन। त्यही भएर इन्डिभिजुअल स्टक ट्र्याक गरेर चाहिँ विथ स्टप लस चल्दाखेरि बेटर। जस्तै हाइड्रो पावरको मोमेन्टम के हुनसक्छ, कसरी ट्रेड गर्ने भन्ने कुराहरू हामीले हिजोको भिडियोमा डिटेलली एनालाइसिस गरेर स्ट्राटेजी पनि बताएका छौँ। सो त्यसलाई फलो गर्न पनि हजुरहरू सक्नुहुन्छ है त। सो सुपर ट्रेन्डबाट पनि हामीलाई सेल सिग्नल्स नै आइराखेको छ, अहिलेसम्म बाई सिग्नल्स छैन है, 10:2 10:3 दुइटै रेसियोबाट। र हाइकेनेसी क्यान्डल स्टिकमा के छ हेरौँ है त। 3 दिन कन्टिन्युस हामीले वृद्धि देखिसक्यौँ। ल आज चाहिँ हामीले यहाँनिर हेर्ने भने एउटा सानो ग्रिन क्यान्डल स्टिकको फर्मेसन छ भनेपछि एकदमै अब बाइङ कन्फर्मेसन छ त भन्नुहुन्छ भने अब 3 दिन लगातार ग्रिन क्यान्डल स्टिक फर्मेसन भएर ब्रेकआउट नदिँदा त बाइङ कन्फर्मेसन आएन भने अब एक दिनको सानो क्यान्डल स्टिकले त अहिले हामीलाई बाइङ कन्फर्मेसन दिएन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कन्फर्मेसन वेट गर्दा पनि बेटर हुन सक्ने चाहिँ देखियो है त।
ल, ओभरअल अब मार्केटको कुरा गरिहाल्यौँ। स्टप लस ट्रेडरहरू हुनुहुन्छ, इन्डिभिजुअल स्टक ट्र्याक गरेर चल्नुहुन्छ भने डिफ्रेन्ट स्ट्राटेजीले चल्ने हो। र यदि तपाईँहरू चाहिँ अब ओभरअल कन्फर्मेसन कुर्दै हुनुहुन्छ भने यो लेभलमा बारम्बार रिजेक्सन्सहरू फेस गरेको छ, प्लस एउटा होइन ट्रेन्ड लाइनको पनि रिजेक्सनहरू फेस गरेको छ जुन हामीले डिस्कस गरिहाल्यौँ। सो यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ मेजोरिटी पोर्सन्सहरू चाहिँ इन्ट्री नलिनु होला, माइनर पोर्सन्सहरूमा चाहिँ इन्ट्री लिएर सानोतिनो पोर्सनको चाहिँ स्टकहरूमा ट्रेड गर्दाखेरि बेटर हुन्छ है त। ल, अब आज मार्केटको मोमेन्टम सँगसँगै सब इन्डेक्सहरूमा के भयो हेरौँ। हाइड्रो पावरको त हामीले कुरा गरिहाल्यौँ होइन, अरू इन्डेक्सहरूमा के छ त? आज ब्याङ्किङ सेक्टरमा गिरावट छ, डेभलपमेन्ट ब्याङ्कमा सानो इन्क्रिमेन्ट छ, फाइनेन्स सेक्टर 1% प्लसको डिक्रिमेन्ट देखिन्छ, हाइड्रो पावरमा 1.67%को इन्क्रिमेन्ट छ। इन्भेस्टमेन्टको इन्डेक्समा हेर्ने हो भने 0.39%को इन्क्रिमेन्ट, लाइफ इन्सुरेन्स 0.27, म्यानुफ्याक्चरिङमा गिरावट नै छ, माइक्रो फाइनेन्समा पनि गिरावट नै छ, non life insurance, trading sector लगायतका सेक्टरहरूमा अलिअलि सानोतिनो इन्क्रिमेन्ट नै देखेका छौँ। मार्केटको ओभरअल आजको पोजिटिभ मोमेन्टम या पोजिटिभ पुस दिनुमा चाहिँ आज हाइड्रो पावरको ठुलो रोल जस्तो देखिएको छ है। आजको अनचेन्ज पोजिसनको स्टकहरू 8वटा छन् है। अपी हाइड्रो पावर, सिकेएचएल, ग्लोबल आइएमई लघुवित्त, माछापुच्छ्रे ब्याङ्क, एमएलबिएस, एनएलआइसिएल, एसबिएल र स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा चाहिँ आज कुनै पनि प्रकारको चेन्जेसहरू देखिनौँ हामीले। आजको ओभरअल पुसमा चाहिँ गेन स्टकहरूको कुरा गर्नुहुन्छ भने 141 स्टकहरूले राम्रो गेन दिएका छन् भने डिक्लाइनमा चाहिँ 94 स्टकहरू परेका छन् आज। टप 10 गेनर्सहरू ट्र्याक गरौँ। उपकार लघुवित्त लास्ट मोमेन्टमको पोजिटिभ सर्किट छ, 4800को लेभलमा पुगेको छ। दोर्दीमा आज राम्रो पुस थियो है, 10%को गेन छ। जिबिएलमा पनि डे टाइमबाटै राम्रो पुस थियो, 10%। डोल्टीमा लास्ट मिनटको पुस थियो, एसएलबिएसएलमा पनि लास्ट मिनटको पुस थियो दुईवटा स्टकमा। आरएजिसिएल, बिएचएल लगायतका स्टकहरूको मोमेन्टम ठिक छ। पिएचसिएलमा पनि 6%को इन्क्रिमेन्ट, युएचडब्लुए, सिआरबिएल, सिक्लेस, युएलएचसी, बिइडिसी लगायतका स्टकहरूमा पनि आज राम्रो मोमेन्टम देखिएको छ। अलमोस्ट हामीले 20वटा स्टक है सेकेन्ड पेजसम्म आउँछौँ भने पनि 4% भन्दा माथिको चाहिँ आज पुस देखिएको छ है त। र टप 10 लुजर स्टकहरू के के छन् हामीले ट्र्याक गरौँ है। एनएबिबिसीमा फल देखिएको छ, 8.88%को ठुलो फल छ। आत्मनिर्भर लघुवित्त, जानकी फाइनेन्स, नेपाल फाइनेन्स, बिएनटी, महिला लघुवित्त, एसएमएचएल, आरबिसिएल लगायतका स्टकहरूमा चाहिँ हामीले ठुलो फल नै देखेका छौँ आज। अलमोस्ट स्टकहरूमा 3देखि 8%सम्मको फलहरू चाहिँ आज देखियो है त। र आजको टप 10 टर्नओभरको कुरा गरौँ। आज 6.39%को फलमा छ जानकी फाइनेन्स र आज 19 करोडको सबैभन्दा ठुलो ट्रेडिङ भोल्युम आएको देखिन्छ है। ठुलो लसमा थियो आज, 48 पोइन्ट्सको चाहिँ डिक्रिमेन्ट थियो र 700को रेटमा पुगेको छ। रिभर फलको कुरा गर्ने हो भने 17 करोडको ट्रेडिङ भोल्युम आएको छ होइन। अब यसको अपरेसन्सहरू स्टार्ट भइसकेको छ, सो अब बिस्तारै एकदमै राम्रो पोजिटिभ रिपोर्ट्सहरू पब्लिस हुँदै जान्छ र बेटर फन्डामेन्टल अझै डेभलप हुँदै जान्छ होला। सरी, आरएफपिएल होइन, आरएचपिएलमा चाहिँ है, रसुवागढीमा आरएफपिएल भनेको चाहिँ रिभर फल छ। र एनआरएनको पनि लास्ट फ्यु विक्सदेखि नै भोल्युमहरू एकदमै राम्रो छ, 12 करोडको ट्रेडिङ भोल्युम छ। नेपाल फाइनेन्समा 11 करोडको ट्रेडिङ भोल्युम छ, आज 5% भन्दा माथिको फल छ यसमा। पिएचसिएलमा 10 करोड, हिमालयन डिस्टिलरीको प्राइस एडजस्ट भएको छ है बोनस डिभिडेन्डको, यसमा पनि 8 करोडको छ। डोल्टीमा पनि 8 करोडको ट्रेडिङ भोल्युम, प्रभु ब्याङ्कमा पनि 8 करोड र टिभिसिएलमा पनि 8 करोडको आज ओभरअल ट्रेडिङ भोल्युम चाहिँ आएको छ है त। र आजको युनिट ट्रेडेड भोल्युम हेर्ने भने के छ त, नयाँ स्टक कुनै छन् भने हामी ट्र्याक गरौँ है। प्रभु ब्याङ्क, आरएचपिएल रिसेन्ट डेजमा आइराखेको, जानकी फाइनेन्स पनि आइरहेको छ, पिएचसिएल पनि भइहाल्यो, आरएफपिएल, टिभिसिएल, एनआरएन आदि नर्मल्ली रिसेन्ट डेजमा आइराखेकै स्टकहरू चाहिँ हामीले यहाँनिर देख्यौँ है। ल, अब केही न्युजहरू छन् भने हेरौँ है। एनआइसी, ओके, एनआइसी एसिया लघुवित्तले चाहिँ योपालि डिभिडेन्ड अनाउन्स नगर्ने भएको देखियो है। अरू हेर्ने हो भने आज प्रि ओपन सेसनमै सामान्य घटेको थियो नेप्से, त्यसपछि क्लोजिङ सेसनमा 5 अङ्क बढ्यो। ओके, राष्ट्र ब्याङ्कले आज पनि 50 अरब रुपियाँ चाहिँ तरलता खिच्दै है, लिक्विडिटी एकदमै थुप्रै राखेको छ ओभरअल हामीले हेर्ने हो भने। ओके, अरू कुराहरू गर्ने हो भने त त्यस्तो मार्केटलाई नै असर गर्ने खालको न्युजहरू केही पनि छैन, नर्मली न्युजहरू चाहिँ देखिएको छ है त। र अब हामी ट्रेडर फ्लोर सिटतिर लागौँ है। आज कुन चाहिँ ब्रोकरले धेरै किन्यो, कुन चाहिँ ब्रोकरले धेरै बेच्यो भन्ने कुराहरू पनि हेरौँ। 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजलाई ट्र्याक गर्ने भने बाइङ साइड नै धेरै देखियो आज। सानी सेक्युरिटिजको पनि आज बाइङ साइड नै धेरै छ। भिजन सेक्युरिटिजमा पनि हामीले हेर्ने भने आज बाइङ नै धेरै देखियो र इम्पेरियल सेक्युरिटिजको पनि आज बाइङ नै धेरै छ। अनलाइन सेक्युरिटिजको पनि आज बाइङ नै धेरै छ। भनेपछि टप 5 ब्रोकरलाई ट्र्याक गर्ने हो भने आज बाइङ साइड नै राम्रो देखियो। टप 6 श्रीहरि सेक्युरिटिजको सेलिङ धेरै छ। आर्य तारा इन्भेस्टमेन्टको पनि आज बाइङ नै धेरै छ। हातेमालो 72 नम्बर ब्रोकरको कुरा गर्ने भने सेलिङ छ।
ओके, एबिसी सेक्युरिटिजमा चाहिँ आज सेलिङ धेरै देखिएछ है। 17 नम्बर अलिकति अनयुजुअल सेलिङ देखिएछ। लगभग 7 करोड जतिको किनेको छ भने 15 करोड जतिको चाहिँ यसले सेल गरेको रहेछ। र दिप्सिका धितोपत्र कारोबारको पनि हामीले हेर्ने भने आज पर्चेस अमाउन्ट नै धेरै देखिन्छ सेल्स अमाउन्ट भन्दा। सो आज हामी अब टप 10बाट एउटा 17 नम्बर ब्रोकरलाई ट्राई गरौँ, त्यसपछि 58 नम्बर र 42 नम्बर ब्रोकरलाई ट्राई गरौँ, टप 2 ब्रोकरहरूलाई है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी सुरुमा हेरौँ 17 नम्बर, किनभने यहाँनिर सेलिङ अलिकति ज्यादा देखियो। कुन चाहिँ स्टकमा सेलिङ छ भन्नुहुन्छ भने ओके, आज जानकी फाइनेन्स, एनआरएन र एनआइसी एसियामा चाहिँ यसको सेलिङ धेरै देखिएको रहेछ भने जिबिएलमा चाहिँ लगभग लगभग 15,000 किता होइन। सबैभन्दा धेरै ठुलो बाई भनेकै 81 लाखको गरेको छ। सेलिङमा एनआरएन 3 करोड 40 लाख जतिको, यता 1.66 सिआरको गरेको छ, 1.16 सिआरको एनआइसी एसिया सेल गरेको देखियो एबिसी सेक्युरिटिजले है। अर्को 58 नम्बर ब्रोकरको के छ आजको मेजर बाइङ सेलिङ हेरौँ। ओके, आरएचपिएलमा आज पनि ठुलो बाइङ देखिएको रहेछ, सेलिङ पनि छ। ओके, म्याचिङ छ। प्रभु ब्याङ्कमा पनि सिमिलरै छ, एसबिआईमा पनि सिमिलर छ। ओके, बाई सेल त्यति एग्रेसिभ चाहिँ देखाएन। एनआरएनमा चाहिँ बरु बाई रहेछ है। एनआरएनमा चाहिँ यता सेलिङ साइडमा देखिएन, 5,000 कित्तासम्म पनि सेल गरेको रहेनछ। एनआरएन चाहिँ 38,000 कित्ता जति आज बाई गरेको देखियो 58 नम्बर ब्रोकरले। अर्को 42 नम्बरको के छ हामीले ट्र्याक गरौँ है। ओके, 42 को के छ, प्रमोटर्सको ट्रेड भएको रहेछ, 2.7 सिआरको केकेएचसीको बाई रहेछ। अरू हेर्ने हो भने नर्मली देखिएको रहेछ यहाँ पनि है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने smartwealthpro.com मा गएर फर्म भर्नु होला। फर्म भरिसकेपछि भनेको यो माई सब्सक्रिप्सन्समा जानुहोस्, त्यसपछि सब्सक्रिप्सन प्लानहरू चुज गरिसकेपछि तपाईँहरूले एउटा प्लान चुज गर्नु होला यहाँ गएर। र त्यसपछि हाम्रो प्रोमो कोड रहेको छ BULLHOUSE है। र यो प्रोमो कोड युज गरेर एप्लाई गर्नुहुन्छ भने हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ लिनको लागि यो स्मार्ट वेल्थ प्रो एप्लिकेसन भने चाहिँ हजुरहरूले smartwealthpro.com मा गएर हाम्रो प्रोमो कोड होइन बाई गर्ने बेलामा चाहिँ बुल हाउस भनेर युज गर्नुहुन्छ भने चाहिँ हजुरहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ। सो युज गर्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र अहिले अफरहरू चलिराखेको छ, पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यही टाइममा हजुरहरूले जोइन गर्न पनि सक्नुहुन्छ। हाम्रो पेड ग्रुपको नम्बर भनेको 9813970059 छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। ओके, अब हामी न्युएस्ट कमेन्ट्स भयो, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। जेएफएल कतिसम्म तल जाला सर, बाई गर्दा कस्तो होला भन्नुभएको छ। ओके, जानकी फाइनेन्सले अब रिसेन्ट टाइमको आफ्नो सपोर्टलाई पनि ब्रेक गरेको छ। अब 640 आसपासको रिजनमा सस्टेन देखिन्छ यतातिर भने चाहिँ होइन बाइङ पोजिसन्सहरू सेट गर्नुहोस्। त्यस्तो देखिएन भने चाहिँ हजुरहरूले सेलिङ पोजिसन्स या वेट गर्दै बेटर। 88 होइन 17 मेजर सेलिङ नै देखिन्छ स्टिल पनि। युएचडब्ल्युको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। युएचडब्ल्युको हामी 3 मन्थ्सको लागि हेरौँ है त। ल 3 मन्थ्सको ब्रोकर होल्डिङ ट्राई गर्ने हो भने 50 नम्बर ब्रोकरको 1,70,000 किता जति छ 700 आसपासको रेटमा है त। Buy zone and first target Guru thank you भन्नुभएको छ, you're welcome. युएचडब्ल्युएको अब सिमिलर रिजनभन्दा माथि पुस भइसकेको छ है ब्रोकरको मेजर बाई भन्दा। अब स्टपलस लगाएर ट्रेड गर्ने भने 680को स्टपलस छ, 780को फर्स्ट टार्गेट र 850को सेकेन्ड टार्गेट। सबै सेक्टरबाट दुई चारवटा स्टक भनिदिनु न। अस्तिको सेक्टर वाइज एनालाइसिस भिडियो हजुरले मिस गर्नुभयो जस्तो छ, योभन्दा अगाडिको विकको सेक्टर वाइज एनालाइसिस भिडियो हेर्नु होला, त्यहाँनिर हामीले लगभग दुईटादेखि तिनवटा स्टकहरू सबै सेक्टरबाट मेन्सन गरिदिएका छौँ है। सर जिबिएल 500को बाई छ, फन्डामेन्टल हेरिदिनु न, ब्रोकर होल्डिङ 3 इयर्सको भन्नुभएको छ। ल 3 इयर्समा जाउँ, त्यसपछि जिबिएलमा हेरौँ। जिबिएलको 3 इयर्सको होल्ड कसको छ त? 66 नम्बर ब्रोकरको देखिन्छ, 77को छ, 6 नम्बरको छ, लगभग 1,50,000 जति छ, 526को एभरेज बाई प्राइस देखियो जिबिएलमा है त। र जिबिएलको फन्डामेन्टलको कुरा गर्नुहुन्छ भने एभरेज स्टक छ, फन्डामेन्टल त्यति नराम्रो स्टक छैन, राम्रो स्टक छ। योपालि पनि डिभिडेन्ड प्रोभाइड गरेको छ होइन, कति पर्सेन्ट दिएको छ? 10 पर्सेन्टेजको ओभरअल बोनस डिभिडेन्ड प्रोभाइड गरेको छ। टेक्निकली 550देखि 70को फर्स्ट टार्गेट छ र 610सम्मको सेकेन्ड टार्गेट छ है त। एचडिएचपिसी हेरिदिनु न भन्नुभएको छ। एचडिएचपिसीको के छ पोजिसन? ओके, एचडिएचपिसीको पोजिसन नर्मली देखिएको छ। 205को ब्रेकआउट हुन्छ भने 225देखि 30को टार्गेटमा लिन सक्नुहुन्छ, होइन भने 205 भनेको हजुरको लागि सेलिङ टार्गेट 1 छ क्यास म्यानेजमेन्टको लागि है। Thank you sir, यो गुड एनालाइसिस भन्नुभएको छ, you're welcome Vinod Kumar सापकोटाजी, हजुरलाई thank you so much. RLFL एसआइएफसीको के गर्ने होला भन्नुभएको छ। आरएलएफएलमा के छ?
आरएलएफएल पुल ब्याकमा 570 सस्टेन गरेन भने सेल गर्न सकिन्छ। एसआइएफसी फन्डामेन्टल राम्रै स्टक हो होइन, डिभिडेन्ड पनि प्रोभाइड कति योपालि त 1%, 1.8 मात्रै दिएको रहेछ होइन, जस दिइराखेको छ भनौँ होइन, नदिनुभन्दा दिइराखेको छ, केही न केही कमाइराखेको रहेछ कम्पनीले भनेर हामीले बुझिराखेका छौँ। टार्गेट लेभल 1 हिट भयो, टार्गेट 2 भनेको 600, if sustain 660 सम्मको सेकेन्ड टार्गेट हुन्छ एसआइएफसीमा। इनर्जेटिक एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई है। युएसएचइसीको मैले मेन्सन गरिहालेँ अघि भर्खर माथि नै। एनआइसिएल एन्ड एचआरएलको टार्गेट हेरिदिनु न, thank you भन्नुभएको छ। फर्स्ट टार्गेट एनआइसिएलको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 980, सेकेन्ड टार्गेट 1050सम्मको हुन्छ। एचआरएलको पनि मोमेन्टम हेर्ने हो भने फर्स्ट टार्गेट भनेको 820, सेकेन्ड टार्गेट भनेको 870 to 80 है त। सो पिसिबिएल एन्ड सानीमा बाई लेभल हेरिदिनु न एन्ड प्लिज एनपिएल हेर्न आएन सिकाइदिनु भन्नुभएको छ। ल पिसिबिएलको जस्तै अब तपाईँले ओभरअलमा चाहिँ टेक्निकल प्याटर्न हेर्नुहुन्छ भने एकुमुलेसन पर्सपेक्टिभबाट हो भने ठिक छ है, सर्ट टर्म पर्सपेक्टिभबाट होइन, मिड टर्मको लागि हो भने ठिक छ, ओभरअल सिचुएसन ठिकै छ। योपालि कति पर्सेन्टेज, टोटल 5 पर्सेन्टेजको क्यास डिभिडेन्ड प्रोभाइड गरेको रहेछ। टेक्निकल पोजिसन्स हेर्ने हो भने चाहिँ 230 बिलो जान्छ भने राम्रो बाइङ हुन सक्छ, 240देखि 30को एरिया भनेर देखिन्छ। र एनपिएल हेर्न चाहनुहुन्छ भने अब यसरी है, यहाँ आउनुभयो, त्यसपछि यही स्टकको नाममा थिच्नुभयो, त्यसपछि यहाँनिर फाइनेन्सियल्स भनेर हुन्छ, फाइनेन्सियल्समा जानुहोस्, फाइनेन्सियल्समा गएपछि यतापट्टिबाट तल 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 जानुहोस्, एनपिएल हेर्नुहोस्, यहाँनिर 4.86 है यसको। अब सानिमा ब्याङ्कको कति छ एनपिएल हामीले ट्राई गरौँ, उता 4.86 रहेछ र सानिमा ब्याङ्कको हामीले एनपिएल ट्र्याक गर्ने हो भने यसको कति छ, यसको चाहिँ 2.94 छ भनेपछि समहाउ पिसिबिएलको भन्दा बेटर मेन्टेन गरेर अहिलेसम्म चाहिँ बसिराखेको रहेछ। लास्ट क्वार्टरहरूको पनि हेर्ने हो भने त 2% नागेकै थिएन, यो पालि चाहिँ 2 पर्सेन्टेजभन्दा अलिकति माथि गएको देखियो सानिमा ब्याङ्कको पनि है त। निफ्रा 300 अब एभरेजिङ एरिया भन्नुभएको छ, निफ्राको लागि एभरेजिङ, ओके निफ्राको लागि अब एभरेजिङ हेर्ने हो भने एभरेजिङ लेभल 1मा चाहिँ पुगिसकेको छ, एभरेजिङ लेभल 2 भनेको चाहिँ 220तिरको एरिया चाहिँ हामीले यसलाई कन्सिडर गर्न सकिन्छ है। सो टिभिसिएल सेल हो भन्नुभएको छ, टिभिसिएलको लास्टको क्लोजिङ एकदमै राम्रो थियो है, माथिल्लो रिजन ल्याएर पुस गरिएको देखिन्छ। 635 सस्टेन गरेन भने सेलको लागि हेर्न सक्नुहुन्छ, सस्टेन गर्यो भने 720को लागि हजुरले होल्ड गर्न सक्नुहुन्छ है त। शिवममा ओके गुड एनालाइसिस भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई है। के गर्दा ठिक होला भन्नुभएको छ, अब त हजुरले बोनस डिभिडेन्टहरू पनि खानुभयो होला, कति पर्सेन्टेज थियो यसको होइन। अहिलेको लागि अब एभरेजिङ अलिकति समय कुर्दाखेरि नै बेटर हुन सक्ला, किनभने यो ट्रेन्ड लाइनको ब्रेकआउट होस् त्यसपछि एडिसन्स हेर्दा बेटर, 530को ब्रेकआउट भएपछि फर्दर मोर एडिसनको लागि हेर्दा बेटर है। दोर्दीको लागि सर्ट टर्म, दोर्दी आज 10 पर्सेन्टेजको गेन छ। ओके भोलि टेस्ट आउँदा 560तिरको टेस्ट सस्टेन गर्यो भने लिन सक्नुहुन्छ 500को स्टप लसमा, र टार्गेट भनेको 660देखि 80को हुन्छ है त। एनएलआइसीको बाई कतिमा होला सर भन्नुभएको छ। एनएलआइसी हजुरले बाइङ पोजिसन सेट गर्न चाहनुहुन्छ भने एनएलआइसीको लागि बाइङ लेभल 1 आसपास नै देखिन्छ, 730देखि 755 to 60 भनेको बाइङ जोन 1 छ र टार्गेट लेभल 1 भनेको 840को देखिन्छ है त। एनआरआइसीको सेल टार्गेट हजुर भन्नुभएको छ, एनआरआइसीको सेलिङ टार्गेट 1 भनेको अहिलेको लागि 775 सम्मको देखिन्छ। पिपिएल र एचएचएलको बेस्ट इन्ट्री पोइन्ट भनिदिनु न प्लिज भन्नुभएको छ। पिपिएलमा ओके, पिपिएलको बेस्ट इन्ट्री पोइन्ट भनेको 580को लेभलको क्लियर ब्रेकआउट हुन्छ भने 670को टार्गेटमा हजुरले इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एचएचएलको पोजिसन हेर्ने भने अब 475को स्टप लस देखिन्छ यही लेभलको इन्ट्री गर्ने हो भने, र 550को चाहिँ फर्स्ट टार्गेट है त। I love you analysis sir भन्नुभएको छ, thank you so much. Ruru छ स्टप लस गर्ने कि एड गर्ने भन्नुभएको छ, रुरु र अर्को कुन भन्नुभएको छ। अब रुरु त्यस्तो अब आत्तिनुपर्ने खालको स्टक चाहिँ होइन, अब तपाईँको क्यास कसरी म्यानेज छ होइन। अब मेजर पोर्सन जस्तै 100 रुपियाँ थियो, 90 रुपियाँको यता किनिसक्नु भएको छ, अब 10 रुपियाँ छ भने त होइन यही लेभल नपुगेसम्म हजुरलाई प्रफिट भएन। तर ठिक अपोजिट छ, थोरै पोर्सन चाहिँ बाई थियो, अब मेजर क्यास स्टिल बाँकी छ भने अब फ्लक्चुएसन कुर्नु होला, 720को ब्रेकआउट सस्टेन हुन्छ भने लिनु, त्यस्तो भएन भने चाहिँ 630 आसपास बाइङको लागि कुर्दाखेरि राम्रो है त। सो एकदमै मेजर पोर्सनहरू अलरेडी इन्जेक्टेड छ र अलिअलि ब्रेक इभन लेभलतिर बेच्न चाहनुहुन्छ भने 720 भनेको हजुरको लागि टार्गेट लेभल 1 छ है। जिबिएलबिएसमा के छ हेरौँ। ल जिबिएलबिएसको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने नर्मल देखिन्छ, 800को टार्गेट 1 देखिन्छ है। SHPC and CHCL target mid term buy गरेको हेरिदिनु न भन्नुभएको छ। मिड टर्मको लागि फन्डामेन्टल राम्रो स्टक हुन् दुइटै है। अब मिड टर्मको लागि टार्गेट 1 520, टार्गेट 2 600 छ एसएचपिसीमा। सिएचसिएलको कुरा गर्नुहुन्छ भने टार्गेट लेभल 1 भनेको 525 नै छ, टार्गेट लेभल 2 भनेको 550को एरिया छ है त।
समता र अभियान which is good stock for short term भन्नुभएको छ। सर्ट टर्मको लागि समतामा स्टिल पनि बाइङ पोजिसन्स देखिएको छैन, 850 को टार्गेट छ होइन। अर्को अभियान भन्नुभएको छ। ओके, अभियान लघुवित्तमा पनि बाइङ पोजिसन छैन है। 1050को सस्टेन होस्, त्यसपछि 1160को टार्गेटमा हेर्नु होला, भएन भने 940तिर बाइजोन देखिन्छ यसको है त। सर नमस्कार, केबिएसएस सेल गरौँ कि बढ्न सकेन, selling target please, thank you भन्नुभएको छ। नमस्कार है। कुथेली बुखारीमा के छ हेरौँ है त। कुथेली बुखारीको अब रिसेन्टली डिभिडेन्ड अनाउन्समेन्ट पछि साइडवेज मोमेन्टमै देखिन्छ। पुस हुँदाखेरि 2650 आसपासको रिजन सस्टेन गरेन भने सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ है। सर नमस्कार, साइनको 6 मन्थको होल्डिङ र एभरेज प्राइस हेरिदिनु न, thank you भन्नुभएको छ। You're welcome है। साइनमा के छ, हामीले 6 मन्थ्समा ट्राई गरौँ है त। ल, साइनमा हामीले हेर्ने हो भने 6 मन्थ्समा 38 नम्बरको 1,06,000 किता, 65को 1 लाख छ, 500, 472, 483, 507 भनेपछि 480 टु 90को एभरेज रेटमा देखिन्छ साइन रेसुङ्गाको हामीले कुरा गर्ने हो भने है त। बिएफसीको 3 इयर्सको होल्डिङ भन्नुभएको छ। ल, बिएफसीलाई हामीले 3 इयर्सको होल्डिङ के रहेछ हेरौँ है त। ल, बिएफसीको 3 इयर्सको होल्डिङमा जाने हो भने अब 65को 3 लाख किता जति देखियो, 33को लगभग 1,08,000 किता छ है। यसको 754को छ, अरूको सबैको 550, 590, 600, 650को होल्डिङ देखिएको छ है त। इडिबिएलको भन्नुभएको छ। ओके, इडिबिएलको नि हामीले 3 इयर्स नै हेरिदिउँ है त। ल, इडिबिएलको पनि हामीले 3 इयर्सको होल्डिङ चाहिँ ट्र्याक गर्ने हो भने के छ, 65 नम्बर ब्रोकर र 49 नम्बर ब्रोकरको 2 लाख किताभन्दा बेसी छ। 49को चाहिँ एकदमै तलको छ है, 490तिरको एभरेज रेट देखियो। बिएचएलको बारेमा, बिएचएलको फ्लक्चुएसन आज राम्रो थियो। फर्स्ट इनिसियल टार्गेट भनेको 380 हो, एकदमै नजिक छ, सस्टेन हुन्छ भने 420को सेकेन्ड टार्गेट है त। वरुण 422को बाई छ सर भन्नुभएको छ वरुणमा। ओके, वरुणको लागि हेर्नुहुन्छ भने 420 टु 25को रिजन, 30को रिजन नै फर्स्ट टार्गेट देखिन्छ। अब सस्टेन गरेन भने सेलिङ हेर्न सकियो है। एलएलबिएसएललाई के गर्ने होला सर भन्नुभएको छ। एलएलबिएसमा हजुरले 1180 सस्टेन गरेन भने सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ है। सिएचसिएलको कुरा भइहाल्यो। एमएफआइएल लिनु कि वेट गर्नु भन्नुभएको छ। एमएफआइएलको लागि अब त्यस्तो बेटर अपर्च्युनिटी ट्रेडिङको लागि स्टिल पनि मैले सर्ट टर्ममा चाहिँ देखेको छुइनँ होइन। 680को लेभल सस्टेन गर्छ भने चाहिँ 800सम्मको टार्गेटमा हेर्न सक्नुहुन्छ है त। सर आरएनएलआईको टार्गेट भन्नुभएको छ। आरएनएलआईको के छ? टार्गेट लेभल 1 एकदमै नजिक भइहाल्यो 507, टार्गेट लेभल 2 भनेको 540देखि 50 है त। सिन्धुको सेलिङ टार्गेट, सिन्धुको के छ सेलिङ टार्गेटको हामीले हेरौँ। सेलिङ टार्गेट 1 भनेको 870 to 80 similar जोनै देखियो है। एमइएचएल र आरएजिसिएलको buying zone and selling target thanks भन्नुभएको छ। You're welcome है। एमइएचएलको लागि 440को स्टप लसमा 520को टार्गेट देखिन्छ अहिलेको लागि। ओके, आरएजिसिएलको क्लियर ब्रेकआउट देखिएको रहेछ है, एकदमै राम्रो मोमेन्टम सहित पुस गरेको छ यो स्टकले। रिसेन्ट टाइमको लोबाट ट्र्याक गर्ने हो भने अब इफ तपाईँले बाई गर्ने हो भने 515को स्टप लस छ, 660को फर्स्ट टार्गेट र 715को सेकेन्ड टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. PHCL र सिएचएल बाई टार्गेट thanks भन्नुभएको छ। पिएचसिएलको के छ? ओके, पिएचसिएलको अब ब्रेकआउट होस्, टार्गेट लेभल 1 590 छ, अनि त्यसपछि बाई गर्दाखेरि बेटर हुन सक्ला। सिएचएलको लागि स्टिल पनि अलिकति समय कुर्नु पर्ला है, 408देखि 10को रिजन सस्टेन होस् अनि 440को टार्गेट हेरेर चाहिँ लिन सक्नुहुन्छ है त। Nepali village channel thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सर सिआइटीको प्लिज टार्गेट भन्नुभएको छ। सिआइटीको टार्गेट लेभल 1 भनेको 2150देखि 60 हुन्छ है। योगेन्द्र मिश्रजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचपिपिएलको बाई भन्नुभएको छ। एचपिपिएलको बाईको लागि हेर्दै हुनुहुन्छ भने 420को क्लियर सस्टेन होस् अनि बाई गर्दा बेटर होला है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Sudhir Mandalji. Nepali village channel thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको चाहिँ लिङ्कहरू छ, हजुरहरूले चाहिँ यही लिङ्कबाट चाहिँ क्लिक गरेर हाम्रो सोसियल मिडियाहरूमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है त। Happy trading everyone.